खुसी मान्नु कि दुःख मान्नु? अब म एउटा के सोच्थेँ भने म के न घरदेशी न परदेशी, घर न घाटको जस्तो उडी हिँड्ने कुदी हिँड्ने मात्रै, काहीँ ठाउँ ठेगान नभएको जस्तो महसुस भइरहेको। तर यति धेरैले माया गर्नुहुँदा मलाई एकदम खुसी लाग्यो क्या। हजुरहरूको मायाले मलाई ऊर्जा बढोस् होइन, हजुरको मायाबाट चाहिँ मैले एकदम ऊर्जा शक्ति मिलोस्।
मेयर हर्क साम्पाङको अभियानमा चलेका हरेक अभियानमा उहाँको एकदम योगदान छ होइन, यो कुरा सबैलाई थाहा छ। मैले धेरै कुराहरू भूमिका बाँधिनँ, उहाँको कामले आफै बोलिरहेको छ। हामी यहाँ धेरैजनाले अलिकति बोल्नुहुन्छ उहाँहरूले। उहाँ चाहिँ आफ्नो कर्मभूमि जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। निकै लामो समयसम्म उहाँसँगै स्पेन्ड गर्न पाइयो, धेरै कुरा बुझ्ने मौका पनि पाइयो, एकदमै राम्रो लाग्यो। अब न बिरुवैभरि
काम छ होइन, हर्क साम्पाङ अभियानमा सुरुवातदेखि नै होइन, यो यस्तो नगर्नु अरे होइन, त्यसो होइन ल तपाईँलाई शुभ यात्रा फेरि यताबाट नि फेरि
हाम्रो अभियान त हौ, हाम्रो अभियान त
अब यसरी नै मूर्तिकार
सबैले माया गर्नुहुने माइजू है।
सबैलाई
यसरी मिलन बान्तवा।
धन्यवाद। खासमा यस्तो कहाँ
तपाईँहरू मेरो सेवाहरू
अब मलाई लाग्छ
धेरै माया, धेरै सम्झना होइन, नबिर्सिनु।
हाम्रो मिडियाकर्मी भाइहरूले पनि गर्नुहुन्छ, किनभने राजेश भाइले पनि सानी दिदीको छोरा चाहिँ साथी भनिराख्नु भएको सुनेको थिएँ।
पालै पालो।
दिपेश सबै तपाईँहरूले पनि आएर गरिदिनु।
ठुलो छोराको साथी राजेश भाइ, फेरि भाइ भाइ पनि साथी हो क्या।
ठुलो छोराको साथी नरुनु।
दुइटै सम्बन्ध भयो।
दिपेश।
ल हाम्रो पत्रकारज्यूबाट
यो के अरे हाम्रो अशोक दाई हुनुहुन्छ काठमाडौँमा, उहाँलाई पनि हामी यहाँबाट सुरु गरौँ।
सुरु गरौँ न।
यता यता आउनु होइन,
सुरु गरिहाल्नु। म त यतापट्टि
त्यति टाढाबाट सुन्नुहुन्छ होइन?
यो पनि हाम्रै मेम्बर हो, आइज सेक्युरिटी हो नि, यसले हरेक कुराहरूमा यसो गर्छ।
ए सुरु गरेँ ल मैले।
काले काले यहाँ
सेवारो नमस्कार, गुड मर्निङ। हामी सधैँ भेला भइरहेको छौँ। मेयर हर्क साम्पाङको क्याम्पेन दैनिक रूपमा चलिरहेको हुन्छ, दैनिक रूपमा सहयोग पनि आइरहेको हुन्छ। योभन्दा अगाडि पनि एउटा ठुलो सहयोग आयो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि, त्यही भएर हामीले हाम्रो कार्यक्रमहरू अलिकति ब्याक सार्यौँ। अब हाम्रो साथीहरूलाई पनि एकदम हतार छ अरे काम गर्नलाई, काम एकदम जुझारो हुनुहुन्छ रामप्रसाद राई, रोजन राई, त्यही भएर छिटो छिटो कार्यक्रम पनि गर्ने सक्ने भन्ने पनि भयो। अब मेरो साहबको अफिस टाइम पनि भयो, मैले पनि आज धरान बाहिर जाने योजना बनाएको छु, त्यही भएर चाहिँ खदा चाहिँ ल्याउनु न यता, अनि आउनु न बहिनी। यसै गरी अब म बसिहालेँ, आज गइन रहेछु भने पनि आज हामीले कार्यक्रम तयारी गरिसकेका छौँ। हाम्रो एकदमै श्रद्धेय व्यक्तित्व हुनुहुन्छ सानि राई दिदी, उहाँबाट चाहिँ म चाहिँ व्यक्तिगत रूपमा उहाँको कामबाट अत्यन्तै प्रभावित भएको हो होइन। वृक्षारोपणदेखि लिएर मेयर हर्क साम्पाङको अभियानमा चलेका हरेक अभियानमा उहाँको एकदम योगदान छ होइन, यो कुरा सबैलाई थाहा छ। मैले धेरै कुराहरू भूमिका बाँधिनँ, उहाँको कामले आफै बोलिरहेको छ। हामी यहाँ धेरैजनाले अलिकति बोल्नुहुन्छ उहाँहरूले। उहाँ चाहिँ आफ्नो कर्मभूमि जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। निकै लामो समयसम्म उहाँसँगै स्पेन्ड गर्न पाइयो, धेरै कुरा बुझ्ने मौका पनि पाइयो, एकदमै राम्रो लाग्यो। अब काम त त्यसै राम्रो थियो, तर सँगै सहकार्य गरेर प्रत्यक्ष रूपमा हिँड्दाखेरि अझै प्रभावित भएँ म चाहिँ, र हाम्रो टिम पनि पक्कै कन्भिन्स हुनुभयो होला। र आज उहाँलाई एकदम सिम्पल, मेयर हर्क साम्पाङको काममा जे पनि सामान्य हुन्छ, हामी त्यस्तो खालको के अरे तडक भडकहरू गर्दैनौँ, त्यसैले एकदम सिम्पली the best तरिकाले चाहिँ दिदीलाई हाम्रो तर्फबाट बिदाई कार्यक्रम राखेका छौँ। अब सबैभन्दा पहिला खदा लगाएर चाहिँ दिदीलाई बिदाईको शुभकामना अथवा के शुभ यात्रा कामना चाहिँ मेयर साहबले गर्नुहुन्छ।
ल ल ल्याउनु ल
त्यो काम त नगर्दा हुन्छ।
होइन म
दिदीलाई ल ताली ल।
अनि यो चाहिँ अनि यसै गरी मैले चाहिँ हजुरलाई एकदम सेफ जर्नी। म आज झापा गइनँ भने भरे पनि भेट हुन्छ। अनि मैले चाहिँ यहाँ ऊ पनि ल्याएको छु, मेरो चाहिँ यस्तै हुन्छ कार्यक्रम, मेरो त यस्तै हुन्छ, यस जहाँ भयो ल। अब यो सिलाम साहब उहाँको बारेमा धेरै परिचय दिनु पर्दैन होइन, यसले तपाईँको।
सेभ गर्छ भन्ने छ।
कण्ठै छ सबैलाई, कण्ठ भएर।
अनि उहाँ चाहिँ साथी ए ल, अब यसै गरी अब रामले
लाउँदै गरौँ न।
ल दिदी, भित्तैभरि सानी दिदीको नाम छ होइन।
पनि उहाँलाई सेफ जर्नी भन्दै न बिरुवैभरि।
हर्क साम्पाङ अभियानमा सुरुवातदेखि नै होइन, यो यस्तो नगर्नु अरे होइन, त्यसो होइन।
यो त हाम्रो अभियन्ता हौ, हाम्रो अभियन्ता पो त।
ल तपाईँलाई शुभ यात्रा। फेरि यताबाट नि फेरि ल मेरो पालो, मेरो माइजूलाई सबैले माया गर्नुहुने
अब यसरी नै मूर्तिकार रोजन राई भाइ
पुष्पा
माइजू है, आशीर्वाद सबैले दिनु होला।
सबैले लगाइदिनु,
यसरी अब हाम्रो अशोक दाइले पनि
मेरो पनि दिदी नै उहाँ। मिलन भाइलाई नि
सबैलाई
यसरी मिलन बान्तवा।
धन्यवाद। खासमा यस्तो काम नगर्नु भएको भए हुन्थ्यो।
तपाईँहरू मेरो पर्सनल साथी
धन्यवाद भाइ।
सेवा
अब मलाई लाग्छ
धेरै माया धेरै सम्झना होइन, नबिर्सिनु।
हाम्रो मिडियाकर्मी भाइहरूले पनि गर्नुहुन्छ, किनभने राजेश भाइले पनि सानी दिदीको छोरा चाहिँ साथी भनिराख्नु भएको सुनेको थिएँ।
पालै पालो।
दिपेश सबै तपाईँहरूले पनि आएर गरिदिनु।
ठुलो छोराको साथी राजेश भाइ, फेरि भाइ भाइ पनि साथी हो क्या।
ठुलो छोराको साथी हवस् नरुनु।
कान्छो निलो कान्छो।
दुइटै सम्बन्ध भयो।
दिपेश।
ल हाम्रो पत्रकारजीबाट
यो के अरे सुम्निमा पारुहाङ प्रिन्टेड यो खदा स्पोन्सर गर्नुहुने हाम्रो अशोक दाई हुनुहुन्छ काठमाडौँमा, उहाँलाई पनि हामी यहाँबाट सम्झिन्छौँ। उहाँले चाहिँ सुम्निमा पारुहाङ सम्बन्धी सहयोग गर्नुहुने दातालाई चाहिँ यो खदा लगाएर सम्मान गर्नु, अनि सकिने सकिने बेला भयो भने चाहिँ मलाई भन्नु है, म फेरि छापेर पठाइहाल्छु भन्नुभएको छ। सकिन आँटेको छैन दाई, फेरि म भनिहाल्छु भनेर। अब हजुरहरूले गर्नुहुन्छ कि मेरो साथलाई
राम्रो खालको होइन,
होइन, उहाँ मेरो हिसाबले
अब मेरो साथले केही दिदीलाई
मैले भन्नुपर्ने, अरूले भन्ने होला नि, केही भन्ने होला।
गर्नु भन्नु न, रोजनले भन्नु, रामले भन्नुहोस्,
अब दुईजना भन्नु।
मैले भनेपछि त कार्यक्रम सकिगयो नि।
होइन उहाँले नभन्ने भन्नुभयो र।
ल सबैलाई नमस्कार छ। आज अकस्मात हाम्रो सानी दिदीको विदाई कार्यक्रम गरियो भनौँ न होइन। उहाँ चाहिँ अब चाँडै नै कर्मभूमितिर जानुहुँदैछ र
छोटो समय।
उहाँको जुन मेयर हर्क साम्पाङ उहाँको अभियानमा सुरुवातदेखि लाग्ने होइन, मतलब अन्याय व्यथितिको विरुद्धमा लाग्ने उहाँ चेतना भएको एउटा अग्रज हुनुहुन्छ उहाँ दिदी होइन।
लडिन्छ है साहब।
धेरै अगाडिदेखि हामी त लगभग म त चुनाव ताकादेखि मात्रै हो, चुनाव पनि 15 दिन अगाडि दत्त दाईकोमा भेट भएको थियो हाम्रो उहाँसँग, त्यहाँदेखि मात्रै हो। तर त्योभन्दा धेरै अगाडिदेखि भन्दा पनि त्यो सङ्घर्षको कालहरूमा धेरै त्यस्ता सङ्घर्षको उसमा चाहिँ उहाँ हाम्रो सानी दिदीले चाहिँ सहयोग गर्नुभएको भन्ने कुरो धेरै अब जानकारी नै छ र अहिलेसम्म निरन्तर उहाँले चाहिँ सहयोग गरिराख्नु भएको छ। प्रत्यक्ष त्यहाँ गएर श्रमदान गरेर होइन, आर्थिक सहयोग गरेर अथवा अभियान चलाएर गरिराख्नु भएको छ। र त्यो माथि श्रम संस्कृति पार्कभित्रतिर सबैले याद गर्नुहोला, भित्ताभरि दुइटै खोलाको खोला बिचमा खोला छ, दुइटै साइडमा भित्तैभरि सानी राई देख्न सक्नुहुन्छ। त्यहाँ हरेक बोट बिरुवा रोप्नु भएको छ होइन, फुलहरू रोप्नु भएको छ। त्यहाँ थुप्रै चाहिँ त्यहाँ उहाँहरूले लगानी गर्नुभएको छ। त्यो धरानको लागि हो पक्कै पनि होइन। त्यसले चाहिँ उहाँले गरेको कामले अरूले पनि यस्तो चाहिँ सिक्नुपर्छ भन्ने मलाई लाग्छ। र किनभने उहाँहरू त एजले पनि धेरै पाएको हुनुहुन्छ होइन, यो उमेरमा पनि अझै त्यो ऊर्जा उहाँहरूसँग छ र उहाँहरूका समकालीनहरू कति घरमै बसिराख्नु भएको होला होइन, तर उहाँ त्यहाँ गएर बिरुवा रोपिराख्नु भएको छ। हरेक श्रमदानमा उहाँ जानुहुन्छ होइन, एउटा अग्रणी भूमिका निर्वाह गर्नुहुन्छ। त्यसले गर्दाखेरि हामी सबैलाई एक किसिमको ऊर्जा मिलिरहेछ। उहाँ जस्तो मान्छे होइन त्यहाँ गएर गरिराख्दा हामी चाहिँ बस्नुहुन्न भन्ने भएर नै अहिले नयाँ धेरै आउनु भइरहेछ। त्यसरी यो चाहिँ टिममा जोडिने क्रमहरू व्यापक भइरहेछ। त्यही भएर हाम्रो अभियानहरू सफल हुँदै गइरहेछ। अहिले थुप्रै चाहिँ त्यस्ता त्यहाँ श्रम शक्ति पार्कभित्र निर्माण भइरहेछ, निर्माण सम्पन्न हुनेवाला छ। भक्काभक अस्ति एसडिएस रक गार्डन हस्तान्तरण गर्नुभयो उहाँहरूले। अब चाँडै नै त्यहाँ मितेरी पुल, झाँक्री दह र श्रम संस्कृति पार्कको मुख्य प्रवेशद्वार, मौनता क्षेत्र हुँदै श्रम चौतारी हुँदै अर्को फेरि गोर्खा भूपू गोर्खाहरूको चाहिँ एउटा उहाँहरूको पहिचान भनौँ न भिक्टोरिया क्रसको पनि त्यहाँ अब सुरु हुँदैछ भनेपछि लगभग थुप्रै कामहरू भइरहेछ। त्यसको लागि संसारभरिबाट नेपाली नेपाली भाषीहरूबाट हामीलाई सहयोग आएको छ।
त्यसमा त्यो अभियानमा पनि दिदीको ठुलो योगदान छ। युकेमा भएको उहाँका आफन्त होइन, साथीभाइहरूलाई कन्भिन्स गराउने काम गर्नुभएको छ र यो अभियान सफल हुनुमा सानी दिदीको पनि ठुलो योगदान छ। अब कर्मभित्र लाग्नुहुँदैछ, फेरि चाँडै फर्केर आउनु होला भन्दै शुभयात्रा भन्न चाहन्छु।
ग्रिन टीमा छु म, ग्रिन टीमा छु
धन्यवाद।
रोजन
मेरो छैन, उहाँले भनिसक्नु।
त्यही हो कपी।
हो
माइजूलाई
म भन्छु।
दाजु अशोक दाइ के
बेला बेला आउँदै गर्नु होला, माया गर्दै गर्नु होला, त्यति नै हो।
सहयोग पठाइराख्नु।
नमस्कार। हजुर नमस्कार। अब यस कार्यक्रमका हाम्रा संयोजक नै भन्नु पर्यो, हाम्रा मेयर साहब, हाम्रा विश्वासका केन्द्र, आस्थाका धरोहर, यो मुलुकको मेयर साहब हर्क साम्पाङज्यू र हाम्रा महान अभियन्ता र सहयोगी सानी राईज्यू अनि हाम्रा त्यस्तै मूर्तिकार रोजन राई लगायत हाम्रो अभियन्ता र नेतै भनौँ प्रसाद राईज्यू, हाम्रा महिला नेत्री मिना सिंहज्यू, हाम्रा यस राष्ट्रका चौथो अङ्ग पत्रकारज्यूहरू, हाम्रा विभिन्न मिडियाका पत्रकारज्यूहरू र अन्य दाजुभाइ दिदीबहिनीहरू नमस्कार। अब यहाँहरूले अगाडि भनिसक्नु भएको छ, अब सानी राईको यो योगदानलाई हामी आज कदर गरेर हामीले भनेर यो हामी कहिले पनि हामी पुरा गर्न सक्दैनौँ, तर आज यो दुःखदको घडीमा उहाँहरूलाई हामीले विदाई गरिरहेको छौँ र हामी आशा गर्छौँ कि फेरि उहाँ चाँडै फर्किनुहुनेछ। अब त्यसले गर्दाखेरि अब मसित केही रहेन कि शुभकामना दिनु बाहेक केही रहेन, त्यसैले गर्दा यहाँहरूलाई धेरै धेरै शुभकामना टक्राउँछु। नमस्कार।
ल अब म बोलौँ।
बोलौँ
ल ठिकै छ, के अरे सबैलाई धन्यवाद छ। हाम्रो दिदी जाँदै हुनुहुन्छ, राम्रोसँग जानु के अरे होइन, राम्रोसँग जानु, अब गएर फेरि आउनु होइन, जाने आउने क्रम भइरहन्छ। अब विदेश नगई हुँदैन, देशमै बस्दा पनि हुने हो हुन त, तर जानुपर्छ होइन, जानुपर्छ नै। देशमा कमाइ त्यति हुँदैन हाम्रो होइन, अनि अब यसो विदेशतिर गयो होइन, अनि अब चलनै त्यो छ हाम्रो। अब अहिलेको होइन यो चलन, अब बाजे पूर्व के अरे बराजुको पालादेखिको चलन छ, अनि त्यसलाई आजको भोलि हामीले चेन्ज गरिहाल्नु पनि सक्दैनौँ। र तपाईँले गर्नुभएको छ थुप्रै, अब योगदान गर्नुभएको छ दिदीले थुप्रो हामीलाई होइन, सहयोग गरिराख्नुहुन्छ। सहयोगीहरूमध्येको एकजना हुनुहुन्छ उहाँ, सहयोग थुप्रै गरिराख्नुहोस् होइन, धरानलाई, धरानको विकासको लागि गरिरहेछौँ हामी सबैले, खुसी लाग्छ म त, सबैले गर्ने हो होइन र, एक्लैले गरेर हुने पनि होइन। एक्लैले चाहिँ फेसबुक चाहिँ चलाइन्छ, फेसबुक चलाउनु चाहिँ साथी चाहिँदैन, म चलाएको चलाएकै गर्छु, तर अरू चाहिँ चलाउनु सक्दैन एक्लैले। त्यो छ। तर फेसबुकमा पनि फेरि फ्रेन्ड्स चाहिन्छ हौ होइन, साथी छैन भने कसले लाइक गर्छ, हेर्दैन।
चाहियो, हो नि, त्यहाँ झन् धेरै छ, लाखौँ करोडौँ।
अनि त्यहाँ पनि त्यो जसरी भए पनि सहयोग कार्यकै कुरा हुन्छ, फेसबुकमा भए पनि फिल्डमा भए पनि होइन, त्यस्तो छ। र दिदीले यसो योगदान गर्नुभएको छ थुप्रो, शुभयात्रा भन्छु म। अब पर कहिले फिर्नुहुन्छ पनि, त्यो फिरेपछि फेरि आउनु होला, बिरुवा रोप्नुपर्छ होइन, बिरुवा रोप्नुपर्छ, त्यही हो। र बिरुवा रोपेको पनि ए बाख्रा चराउनु दिएन है भनेर आन्दोलन गर्छन्, के गर्नु। पहिला चाहिँ कस्तो थिएछ भने यसो पैसा उठायो के अरे छुट्यायो, अनि 10-15 लाखको यसो छुट्यायो होइन, 5-6 लाख कति हुन्छ, अनि बिरुवा रोप्यो, अनि रोपेर आएपछि भरे फेरि बाख्राले खाइदिइहाल्ने, फेरि अर्को साल पनि त्यहीँ रोप्यो, फेरि अर्को साल पनि त्यहीँ रोप्यो, फेरि अर्को साल पनि त्यहीँ रोप्यो, भइराख्ने रहेछ पहिला चाहिँ होइन। अनि त्यस्तै सम्झेको थिएछ, म त त्यस्तो त होइन है, म त त्यस्तो त होइन, बजेट पचाउने काम मात्रै चाहिँ हुँदैन मेरो तर्फबाट।
अहिले त हुर्केर हामी अग्लो भइसक्यो नि।
अनि अहिले त अब टाकटुक अब सबै कुरा के भनिराख्नु, श्रम संस्कृति पार्क भनेको विश्वमै चर्चित छ। अब त्यहाँ अब यसपालि अझै यो साइडमा पनि रोप्नुपर्छ, त्यस्तो छ। र धन्यवाद छ सबैलाई सहयोग गरिराख्नु होला। पैसा हुनेले पैसा दिन्छ होइन, बल हुनेले बल दिने, धन हुनेले धन दिने होइन, केही नहुनेले पनि मन चाहिँ दिँदा हुन्छ होइन, लाइकहरू यसो गर्दा हुन्छ भन्छु म चाहिँ। र त्यति भन्न चाहेँ दिदीलाई शुभयात्रा छ सबैजनालाई।
ल, अब अरू चाहिँ दिदीले भन्नुहुन्छ, म चाहिँ अहिले एकछिन नुहाउनु पऱ्यो होला है, कि यतिकै जाउँ कि अलिक गनाउँछु होला है।
ल, अब बिदाई कार्यक्रम पनि लगभग लगभग अन्तिममा छौँ।
तर
भन्नमा लागेको कुराहरू छन् होला धेरै नै।
मैले खुसी मान्नु कि दुःख मान्नु, अब म एउटा के सोच्थेँ भने म के न घरदेशी न परदेशी, घर न घाटको जस्तो उडी हिँड्ने कुदी हिँड्ने मात्रै, काहीँ ठाउँ ठेगान नभएको जस्तो महसुस भइरहेको। तर यति धेरैले माया गर्नुहुँदा मलाई एकदम खुसी लाग्यो क्या। सबै अब भान्जा भाइहरू, यता बहिनीहरू, छोरा भाइ भतिज सबैले मलाई यति धेरै माया गर्नुहुँदो रहेछ भन्ने चाहिँ मैले महसुस भयो होइन। तर केही छैन, हजुरहरूको माया यसो नै पाइरहौँ होइन। अनि म पनि अझै सकेसम्म हार्दिनँ, हजुरहरूको मायाले मलाई ऊर्जा बढोस् होइन। हजुरहरूको मायाबाट चाहिँ मैले एकदम ऊर्जा शक्ति मिलोस्। म हजुरहरूको साथमा छु, रहिरहनेछु जबसम्म जिन्दगी हुन्छ, स्वास्थ्य रहन्जेल म एकदम साथमा हुन्छु। एउटा लाइक गरेर भए पनि म धेरै सहयोग गरेको महसुस गर्छु। र अन्त नि त्यसमै पनि मेरो ठुलो सपोर्ट मिल्नेछ भन्ने मैले महसुस गर्छु।
हो नि, एउटा यसो लाइक गर्दैन कति मान्छेलाई ओहो भन्ने हुन्छ नि।
त्यसले गर्दाखेरि सबैलाई धन्यवाद। त्यता नि यत्रो सम्मान पाउँदाखेरि मैले दुःख मान्नु कि अब खुसी मान्नु, मैले दोधारमा परेँ। अनि धन्यवाद सबैलाई, हजुरहरूको माया सधैँ पाइरहँ यसरी नै है।
शुभयात्रा।
हजुर धन्यवाद। चाँडै भेट्ने बाचा गर्दै म पनि हजुरहरूलाई बिदा हुन्छु।
बिदा हुन्छु।
लास्टमा त धन्यवाद भन्ने मामा छैन रहेछ।
कार्यक्रम सकियो अरे क्या।
धन्यवाद भन्ने मामा।
सेवा।